नमस्कार, रातो पार्टीमा स्वागत छ। म उषा काफ्ले। काठमाडौँ महानगरपालिका र उपत्यका ट्राफिक प्रहरी कार्यालयको समन्वयमा आगामी श्रावणदेखि ट्राफिक नियम उल्लङ्घन गर्नेलाई विभिन्न क्याटेगोरीमा जरिवाना राखिएको छ। यो जरिवानालाई लिएर नियम उल्लङ्घन गरे बापत तिर्नुपर्ने जरिवानालाई लिएर चालकहरूको धारणा के छ र सर्वसाधारणले के भन्छन्, आज हामी यिनै विषयमा कुरा गर्नेछौँ।
मेरो नाम चाहिँ इरान सुनुवार हो।
तपाईँ एकजना चालक हुनुहुन्छ होइन? जुन अहिले ट्राफिक प्रहरी र काठमाडौँ महानगरपालिकाको समन्वयमा चाहिँ यो ट्राफिक नियम उल्लङ्घन गर्नेलाई 5,000देखि 1 लाखसम्मको जरिवाना लागू हुने भनेर भनिएको छ, यो चाहिँ कस्तो लागिरहेको छ यहाँलाई? यो सही या गलत, तपाईँको धारणा राखिदिनुहोस् न।
अब यो विषयमा भन्नुपर्दाखेरि होइन, म जुन मापसेहरूको विषयमा छ, गर्नै नहुने कुराहरू छ होइन, त्यसको लागि चाहिँ ठिकै होला। तर अन्य अन्य विषयमा जुन सवारी मिस्टेकद्वारा हुन्छन् होइन, अरू अरू मिस्टेकहरू चाहिँ जुन अन्जानमा पनि हुने मिस्टेकमा चाहिँ अलिकति ज्यादा नै भएको हो कि जस्तो लाग्छ।
के छ यो चालकहरूले एकदम नियमलाई फलो गरेर चलायो भने जरिवाना तिर्नु पर्दैन, अनि यसमा चाहिँ चालकहरूले चाहिँ कतिको ख्याल दिनुपर्छ भन्नुहुन्छ?
चालकहरूले चाहिँ नियमलाई एकदम फलो गर्नु नै पर्छ भन्ने मलाई लाग्छ होइन। नियम फलो गरेन भने त सवारी चलाउन नै गलत छ, चलाउनै हुँदैन। नियम पालन गऱ्यो भने चाहिँ चालकलाई मात्र नभएर सबैलाई सहज हुन्छ होइन, यात्रुहरूलाई प्यासेन्जरहरूलाई पनि राम्रो हुन्छ।
यो ट्राफिक भनौँ न उल्लङ्घन गर्ने यो जति जरिवाना छ त्यसले केही फरक
हजुर,
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
पर्दैन।
उल्लङ्घन गर्नेलाई त जानी जानी गर्छ भने जरिवाना त ठिक छ, उसलाई त जति जरिवाना गरे पनि होइन नियमअनुसार गर्नै पर्छ होइन। यति उति भन्ने कुरो चाहिँ म भन्न सक्दिनँ होइन। अब उसको हैसियत के छ कस्तो छ होइन, त्यही अनुसारले जे होस्। अहिलेको जुन यो यस्तो एक किसिमको नियम बनेको छ नि, रुल बनिसकेपछि रुललाई फलो गर्न चाहिँ जे होस् सबै अगाडि बढ्छन् भन्ने मलाई लाग्छ।
पनि लिदिउँ न त, हामीले पनि लिन्छन् कि भनेर मक्ख परेर हेरिबसेको रहेछन्। हजुरको शुभ नाम?
रेशम नेपाली।
जुन अहिले साउनदेखि लागू हुने भनेर ट्राफिक उल्लङ्घन गर्नेलाई जुन नियम लागू हुने भनेर भनिएको छ होइन, यो जरिवाना यहाँलाई चाहिँ कस्तो लागिरहेको छ एउटा चालकको हिसाबले हेर्दा?
अब यस्तो हो, कस्तो भन्दाखेरि अब जरिवाना लागू पनि हुनुपर्छ, नहुनुपर्ने भन्ने होइन होइन, तर सिस्टम सबै सिस्टम चाहिँ मिल्नु पर्यो। तर किनकि अब गल्ती हुनेलाई पनि अब त्यही चिट अब हानिरहेछ 5,000, 10,000, 20,000, 50,000 त्यस्तो त होइन नि त। तर अब जनतालाई लुट्ने त होइन नि त खासमा भन्ने हो नि त।
यो ट्राफिकको नियम पालना गर्यो भने जनतालाई लुट्ने भन्ने हुँदैन होला।
अब ट्राफिकको नियम पालना त हामीले पनि गरिन्छ, नगर्ने होइन। हामी पनि यो रोडमा चलाउने मान्छे हो। अब यो रोडमा मात्र होइन, अरू ठाउँमा पनि हिँड्नुपर्छ होइन, नपर्ने होइन। तर कस्तो भन्दाखेरि अब जरिवानै गर्नु पर्छ है, पर्छ, नपर्ने होइन, गल्ती सबैलाई उ त्यो हुनुपर्छ होइन। तर कस्तो भन्दाखेरि अब त्यही अनुसारको बाटो साटोहरू होइन, अब सबै मिल्नु पऱ्यो नि त होइन। त्यत्तिकै बाटोहरू खाल्टो छ, त्यत्तिकै 50,000 जरिवाना काटेर त भएन नि होइन। अब त्यही अब गाडी पनि हेर्नु पऱ्यो, बिग्रिन्छ यता अरू उधार होइन, सब मिल्नु पऱ्यो, त्यत्तिकै त हुँदैन नि त।
ट्राफिक प्रहरीले अहिले ट्राफिक प्रहरी नियम उल्लङ्घन गरेमा चाहिँ जरिवाना यति यति भनेर अबदेखि लागू हुने भनेर जुन राखेको छ, यसको बारेमा जानकारी हुनुहुन्छ?
अब अहिले आम जनतालाई ढाड सेक्ने गर्ने आएको छ जरिवाना होइन। वास्तवमा ट्राफिक सचेतना चाहिँ हुनुपर्छ, जरिवाना चाहिँ सोलुसन होइन होइन, म चाहिँ त्यो भन्छु। किन भन्दा त्यो जरिवाना तिर्ने उम्किने भन्दा पनि मान्छेहरूले अब त्यो अपराध गर्नलाई अझै त्यो मानसिकता हुन्छ, जो चाहिँ त्यो मानसिकतामा अझै मनोवृद्धि हुन्छ भन्ने लाग्छ मलाई चाहिँ होइन। अब योभन्दा चाहिँ बरु अब सर्टेन जरिवाना तिराएर गर्न पनि सकिन्छ नि त होइन। ट्राफिक सचेतना भयो भने दुर्घटना न्यूनीकरणको कुराहरू अब जस्तो मापसेमा छ, अहिले लापसे भन्ने पनि आएको छ नयाँ होइन। यी आदि कुराहरूमा चाहिँ विशेष गरी ट्राफिक शिक्षा नै जरुरी हुन्छ, जरिवाना चाहिँ विकल्प होइन भन्ने लाग्छ मलाई।
दुर्घटना नरोकिनुमा चाहिँ विशेष ट्राफिक नियमको उल्लङ्घनले भनेर पनि भनिँदै आएको छ, यसमा चाहिँ यहाँको धारणा के छ?
होइन, ट्राफिक नियमको सवालमा त जनताभन्दा बढी ट्राफिकको चाहिँ गल्ती देख्छु मैले। किन भन्दा जब म हिजो महालक्ष्मी थानबाट बाटो क्रस गर्ने क्रममा त्यहाँ ट्राफिक लाइट बलिरहेको थियो, ट्राफिक लाइटसँगै एउटा चाहिँ नि त्यो टेलिफोनको अथवा समथिङ यो बिजुलीको पोलमा चाहिँ एउटा बक्स छ, त्यो बक्सबाट उनीहरूलाई अप्ठ्यारो परेपछि त्यहाँबाट बत्ती निमाउनु मिल्दो रहेछ। म आफू प्रत्यक्षदर्शी हुँ, त्यहाँ कुनै दिन गएर तपाईँले हेर्न सक्नुहुन्छ, त्यो बक्समा गएर उहाँहरूले ट्राफिक लाइट निमाउन सक्नुहुन्छ। जब बाटोमा मान्छेहरू बिचमा गइरहेछ, उहाँहरूले निमाइसके पछाडि कति भद्रगोल हुन्छ, आवश्यक पर्दा बल्ने, आवश्यक पर्दा नबल्ने, अब उहाँहरूले चाहेको बेलामा बल्ने, चिट काट्नको लागि गल्ली गल्लीमा बस्ने, त्यो मात्रै चाहिँ नि त्यो नियम होइन नि त। अब त्यो वास्तविक नियम के हो भन्ने खालको कुरा, अब त्यो ट्राफिकले त्यो यो त के बेल्ट बाँधेर ट्राफिक सप्ताह मनाएर मात्रै त्यो हुनेवाला छैन कि। विशेष गरी विद्यालय स्तरका बालबालिकाहरूलाई चाहिँ त्यो इन्भल्भ गराएर ट्रेनिङहरू दिए देखिन्छ, तर वास्तविक ड्राइभरहरूलाई चाहिँ त्यो ट्रेनिङ दिनुपर्ने हो नि होइन र, त्यो त्यतातर्फ चाहिँ ध्यान दिनुपर्छ। त्यो विशेष गरी चाहिँ अब हाम्रो गृह मन्त्रालयले अलिकति त्यो खालको नयाँ नियम ल्याएको छ होइन, त्यसमा चाहिँ आम बुझाइ पनि फरक छ, आम धारणा पनि सकारात्मक छैन। विकसित मुलुकहरूको हेर्ने हो भने त्यो ट्राफिक कतिपय देशहरूमा त ट्राफिक नियममा अब उसले चाहिँ अब त्यो के भन्छ सिसी क्यामेराबाट फोकस गर्ने, इन्डिकेट गर्ने, त्यहीँबाट चाहिँ नि पुलिस गर्ने खालको कुराहरू पनि छ होइन। यहाँ चाहिँ अन the spot cheat काट्नुपर्ने। अब जबकि म एउटा 1 लाखको मोटरसाइकल चढ्छु होइन, मैले मेरो इन्जिनको मेरो मात्रै बसमा हुँदैन नि त दुर्घटना अथवा लापरवाही भन्ने कुरो मेरो मात्रै बसमा हुँदैन। अब आज युटर्न छ, जस्तो पाटन हस्पिटल अगाडि कुरा गर्नुहुन्छ भने यहाँ युटर्न हप्तामा एक दिन युटर्न हुन्छ, दुई दिन युटर्न हुँदैन, फेरि अर्को दिन युटर्न हुन्छ। अब युटर्न छैन भनेर मान्छे जान्छ, ट्राफिकले समातिदिन्छ, त्यहाँ चिट काट्ने कि नकाट्ने, अब त्यहाँ जरिमाना तिर्ने कि नतिर्ने होइन। अब आज जहाँ चाहिँ नि अब जेब्रा क्रसिङ छ अथवा लाइन कुनै मार्क छ, त्यहाँ 2-3 दिनमा नै ल्यान्डमार्कहरू गइसकेको हुन्छ। ती आधारमा ती कुराहरू स्पष्ट हुनु पर्यो, ट्राफिक सचेतना हुनु पर्यो र त्यो पर्मानेन्टली रुलहरू जो सडक ट्राफिकमा इन्डिकेटरहरू छ ती चाहिँ पर्मानेन्टली हुनु पर्यो। त्यस पछाडि मात्रै यी रुलहरू यति समयभित्र यति समयदेखि भन्ने खालको एउटा टाइम लाइन चाहिँ दिएको भए राम्रो हुन्थ्यो होइन। अब जरिवाना नै हुनु पर्दैन भन्ने त होइन, जरिवाना त हुनुपर्छ होइन, रुल चाहिँ नि उल्लङ्घन गरेपछि जरिवाना हुनुपर्छ। तर त्यो अहिलेको जुन जरिवानाको जुन हामीले फर्म्याट छ त्यो चाहिँ एकदमै गैर जिम्मेवार छ भन्ने लाग्छ।
बादल बासुकोला हो, म भक्तपुरमा बस्छु अहिले, यहाँ यता टाइम किपर छु म अहिले।
जुन अहिले ट्राफिक नियम उल्लङ्घन गर्नेलाई जरिवाना तोकिएको छ नि, त्यसको बारेमा जानकार हुनुहुन्छ?
छु अहिले, त्यो फेसबुकतिर हेरिरहेको छु अहिले। त्यो
के छ, कस्तो लागिरहेको छ?
खै मलाई त ठिकै लाग्छ त्यो। अब मिच्नेले अब त्यतिकै अब मिच्नेलाई त अब जरिवाना तिर्नु परिहाल्यो नि। अब नियम उल्लङ्घन गर्नेहरूलाई त अब एउटा एक प्रकारले ठिक पनि हो, तर एउटा अब महँगो चाहिँ महँगै हो। हाम्रो अब यो देशको अब हाम्रो परिस्थिति देशमा चाहिँ अब मान्छेले त्यति अब ऊ पनि छैन नि, कमाइ समाइ हुँदैन तिर्नलाई।
फेरि ट्राफिक नियम उल्लङ्घन नगर्नेले त कमाइ नभए पनि तिर्नै परेन नि।
अब सबैले राम्रोसँग मिलाएर चलायो भने त त्यो तिर्नु परेन। अनि अब त्यो विदेशको हिसाबले चाहिँ त्यो अलिक महँगै हो।
सुमन भुजेल।
तपाईँ एउटा चालक हुनुहुन्छ, अहिले जुन यो ट्राफिक नियम उल्लङ्घन गर्नेलाई जरिवाना लागू हुने नयाँ भनेर यसको बारेमा जानकार हुनुहुन्छ?
अब मेन कुरो भन्दा यो लागु पहिलाको जस्तो अब केही पनि छैन। अहिले हामीलाई चिट चाहिँ अहिले एकदम धेरै काटेछ। अहिले जानकारी सुन्दामा चाहिँ हप्तामा लगभग केही नभने 1 करोडभन्दा माथि काटेछ ट्राफिकहरूले चिट। होइन, काट्न त राम्रो हो, नराम्रो होइन होइन। अलिकति हामीलाई नि साहस दिनु पऱ्यो कि, अरू कुरा केही होइन। अब हामीले नि लेन त मिच्छ, किन लेन फेर्नु पऱ्यो? अब गाडी एकतिर, एउटा बाइक एकतिरको लेन, एउटा हाम्रो लागि एउटा लेन, अनि कारको लागि एउटा लेन राखिदिनु पऱ्यो किन? अब गाडी एउटै लेनमा हिँडेपछि अनि लगभग ओभरटेक हानेर हिँड्दा त अब लेन मिचेको त्यो यत्तिकै थाहा भइहाल्छ। अनि यो लेन मिचाएको चाहिँ अब यो ट्राफिक चाहिँ यो लगभग यो चिट काटेको चाहिँ एकदम बढी त बढी नै हो।
यो आफ्नै लाइनमा ओभरटेक नगरिकन होइन त्यसरी चलाउँदा चाहिँ के हुन्छ चालकहरूले?
त्यो त एकदम राम्रो हुन्छ। हामीले लेनै मिच्दैन नि त्यसरी गऱ्यो भने त। हामीले लेन मिच्ने बाटो नै हुन्न। हाम्रो लेन बनाइदियो भने त हामीले लेन मिच्ने बाटो नै हुन्न।
मेरो नाम निरज चौधरी हो।
तपाईँ भनौँ न पठाओ चलाइरहनु भएको छ, अहिले यो जुन ट्राफिक प्रहरीले ट्राफिक नियम उल्लङ्घन गर्नेलाई जरिवाना भनेर राखेको छ होइन, त्यस चाहिँ कस्तो लागिरहेको छ? जुन चाहिँ नियम उल्लङ्घन गरे बापत 5,000देखि 1 लाखसम्म जरिवाना राखेको छ।
त्यही त, अब बढाउनु त ठिकै हो, तर यो धेरै बढायो के, त्यो अलि नराम्रो भयो यति धेरै।
नराम्रो किन भयो?
अब सबै यहाँ केटाहरू कति अब पढ्ने केटाहरू पनि यहाँ पठाउ गरिरहेछन् आफ्नो खर्च पानी निकाल्नको लागि। अब 400-500 कमाइ हुन्छ, अब फेरि बाई मिस्टेक कहिले काहीँ गल्ती भइहाल्छ, अब त्यो त पुरै गयो त 2-3 महिनाको कमाइ।
त्यसमा चाहिँ अगाडि केही सचेतना गराउनु पर्छ भन्ने जस्तो लाग्छ?
अब यो धेरै बढ्यो के, अलिकति बढाए त ठिकै हुन्छ। यो त फिल्म जस्तै के, एउटा फिल्ममा छ यति बढाऊ यति बढाऊ, त्यही फिल्मको कपी गरिदिए।
जस्तै अब ट्राफिक नियम उल्लङ्घन गरेन भने जरिवाना तिर्नु पर्दैन नि।
अनि कहिलेकाहीँ त अब बाई मिस्टेक भइहाल्छ त, जानी जानी त कोही गर्दैन, उल्लङ्घन गर्दैन।
मेरो नाम दोर्जे तामाङ।
तामाङ, अहिले जुन नयाँ ट्राफिक भनौँ न नियम उल्लङ्घन गर्नेलाई चाहिँ एउटा जरिवाना तोकिएको छ, त्यसको बारेमा जानकार हुनुहुन्छ?
हजुर, सुनेको।
कस्तो लागिरहेको छ?
एक हिसाबले चाहिँ ठिकै हो होइन, किनभने विदेशतिर चाहिँ धेरै जरिवाना तिराउँछन्। त्यसो गर्दा चाहिँ अब उनीहरू होसियार हुन्छन्, सचेत रहन्छन् होइन, ट्राफिक नियम पालन गर्नुपर्छ भनेर। तर हाम्रो देशको कन्टेक्स्टमा चाहिँ धेरैजना मजदुरहरू पनि छन् त, बाइक चलाएर जस्तो पठाउ गर्नेहरू पनि छन्, आफ्नो जीविकोपार्जन गर्नेहरू छन्, उनीहरूको लागि त गाह्रो छ होइन।
यसमा के चाहिँ परिवर्तन गर्नु पर्ला?
अब यो ठिक छ, तर सरकारले के गर्नु पर्यो भने एकदमै यो कुरा चाहिँ जनता सामु पुर्याउनु पर्यो। अनि ट्राफिकहरूले पनि अनि सरकारले पनि एकदमै विज्ञापन गरेर जनतालाई एकदम सचेत गराउनु पर्यो, जनचेतना फैलाउनु पर्यो, यस्तो छ है अब भनेर पहिल्यै त्यो फाइन गराउनुभन्दा अगाडि नै जनचेतना फैलाउने।
जनचेतना फैलाउनु पर्यो पहिला।
त्यसपछि ट्राफिक नियम लागू भइसकेपछि पनि ट्राफिकहरूले सुरु सुरुमा चाहिँ फाइन तिराउनुभन्दा पनि अलि जनचेतनालाई के अरे उनीहरूलाई एक दुईचोटिलाई माफ गरेर अथवा कसरी हुन्छ त्यो तरिकाले।